मेरो फोन खोसाएर उहाँले चाहिँ लाठीचार्ज गर्न खोज्नुभयो। उहाँको यो नैतिकताले कहाँसम्म दिन्छ? उहाँले तालिममा के सिक्नु भएको छ?
हेरेर आउनुभयो भने डिस्काउन्ट छ, डिस्काउन्ट।
हस्, धन्यवाद भाइ। कर्तव्य होइन नि त है।
कस्तो तर्सेँ म त, को आएछ अघि त एउटा कुन चाहिँ हिँड्दै थियो कि, अनि म त त्यही आएछ भने।
हो र? हेलो गाइज, गुड मर्निङ, नमस्ते। म तपाईँहरूकै असफल मिलन पल। आजको शुभ दिन, शुभ बिहानी। आजको नयाँ दिन सुरुवात भइसकेको छ र आजको मौसम पनि एकदमै स्वच्छ, सुन्दर, शान्त, एकदमै रमाइलो, स्वच्छ देखिरहेको छ। र आजको भ्लग चाहिँ मैले यसरी मेरो रुमबाट नै तयार गरिरहेको छु र आज बिहान निस्किनको लागि तयारी अवस्थामा छु र रुमबाट म बाहिर गइरहेको छु। यति बेला रुमबाट बाहिर गइरहँदाखेरि आज टेम्पलतिर जाउँ, मन्दिरतिर जाउँ जस्तो लाग्यो मलाई। त्यसले गर्दाखेरि तपाईँहरूलाई सुरुमै मैले भनेको छु कि भिडियोहरू, भ्लगहरू बनाइरहँदाखेरि गर्ने मान्छेलाई गाह्रो छ होइन, र दिउँसोमा काममा जानुपर्ने हुन्छ अनि दिनभरि गलेपछि थकाइ लाग्छ, बेलुका आराम गर्नै पर्यो र दिउँसो काम गर्नै पर्यो। त्यसले गर्दाखेरि आज चाहिँ यो बिहान आएर देखाउने छु। रुमैबाट सुरु गरेको छु आजको भ्लग। कस्तो लाग्छ म तपाईँले दृश्यहरू देखाउँदै जानेछु। मैले देख्ने कुराहरू, मैले देखेको कुराहरू भिडियो मार्फत तपाईँले देखाउने छु, हेर्दै गर्नुहोला। आहा, वाउ गाइज, म रुमदेखि बाहिर निस्किसकेको छु र आजको मैले भिडियो चाहिँ रुमैबाट सुरुवात गरेको छु। र अलिकति रुमदेखि बाहिर निस्किरहँदाखेरि आज अघि पनि मैले भनेको छु, आजको मौसम एकदमै सफा छ र यो वातावरण देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै रमाइलो र एकदमै सफा मौसममा आजको बिहानको सिरसिरे हावासँगै म पनि बाहिर निस्किसकेको छु। र रुमैमा तपाईँले भनिसकेको थिएँ कि आज म रुमदेखि बाहिर गइरहँदाखेरि अलिकति टेम्पलतिर जान्छु, मन्दिरतिर जान्छु भनेको थिएँ। र मलाई किन मन्दिर जान मन लाग्यो भन्दाखेरि मैले तपाईँहरूलाई भ्लग बनाउँछु भनेपछि भ्लग त देखाउनै पर्यो होइन। मैले खासै त्यति राम्रो बोल्न पनि जान्दिनँ र मलाई हरेक कुरा जान्दिनँ। यो भ्लग बनाउन खोज्दाखेरि मैले धेरै दुःखहरू पाएको छु। सुरुवातमै तपाईँले भन्न चाहन्छु, भर्खर भर्खर मैले स्टार्ट गरेको हुँ र दुःख भ्लग बनाउँदा मात्र होइन कि जिन्दगीमा हरेक कुरामा दुःख हुन्छ। त्यस कारणले गर्दाखेरि सुख भनेको क्षणिक छ, दुःख भनेको हरपल नै रहिरहन्छ। त्यसले म के भन्छु भने दुःख साथी हो, सुख भनेको केही पलको मात्र हो। त्यसकारण जे जस्तो छ हामी दुःखसँगै रमाउन सिकौँ, दुःखलाई साथी बनाएर हिँड्न सिकौँ र दुःखसँग हामी रमाएर साथी बनाएर हिँड्न सिक्यो भनेदेखि जीवनमा अवश्य पनि हामीले अगाडि बढ्नको लागि र हामीले सोचेको कुराहरू प्राप्त गर्नको लागि पनि सहज हुनेछ। र साथीहरू, अब दिउँसो भनेको त अब काम गर्ने, स्ट्रगल गर्ने मान्छे, स्ट्रगल गर्नको लागि म छिरेको मान्छे हुँ होइन। धेरै कुराहरू गर्न खोजियो, कति कुराहरू सफल भए, कति कुराहरू असफल भए, आफ्नै ठाउँमा छन्। ती कुराहरू कसरी असफल भए र कसरी सफल भए भन्ने कुराहरू पनि म बिस्तारै तपाईँलाई देखाउँदै र सुनाउँदै जानेछु। र अर्को कुरा, सफल भएका व्यक्ति व्यक्तित्वहरूको जीवनमा खोतल्ने हो भनेदेखि र असफल भएका व्यक्ति व्यक्तित्वहरूको जीवनमा खोतल्ने हो भनेदेखि केही न केही घटनाहरू हुन्छन्, केही न केही कथावस्तु हुन्छन्। ती घटना तपाईँ हाम्रो जीवनको लागि पनि उपयोगी हुनेछन् कि मेरो जीवनमा पनि त्यस्ता कयौँ घटनाहरू छन्। हजारौँ मान्छेहरूको बिचमा मेरो पनि एउटा छुट्टै कथा र व्यथा छ। ती कथा र व्यथाहरू तपाईँहरूलाई म पनि सुनाउँदै जानेछु। त्यसको लागि अवश्य पनि भिडियोको सुरुवातमै भन्न चाहन्छु कि तपाईँहरूको माया चाहिन्छ, साथ सपोर्ट चाहिन्छ। त्यसले गर्दाखेरि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र तपाईँले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर कस्तो खालको मैले भिडियो ल्याउनुपर्छ र तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ, हाँस्न चाहनुहुन्छ, रमाउन चाहनुहुन्छ, जिन्दगीमा खुसी हुन चाहनुहुन्छ भने यो खालको भिडियो तपाईँले ल्याउनुपर्छ है भनेर मलाई कमेन्ट गर्नुभयो भनेदेखि मलाई भिडियो बनाउन जोस जाँगर पनि चल्नेछ र नयाँ नयाँ भिडियो पनि ल्याउनेछु। र आजको भ्लग यसरी नै सुरुवात हुनेछ है। र एकदमै मौसम सफा छ। अब म यहाँदेखि लागेँ, मैले भनिसकेको छु म आज टेम्पलतिर जान्छु। मन्दिरको दृश्यहरू के के छन्, मैले भ्लग बनाइसकेपछि मन्दिरतिर जाउँ, मन्दिरमा गएर पनि अलिकति भ्लग बनाऊँ भनेर मलाई लागेको हो। र तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, तपाईँ घुम्दै हुनुहुन्छ होला। तर हाम्रो नेपाल यति सुन्दर, यति शान्त, शान्तिको दूत गौतम बुद्ध जन्मेको देश है। र यो म चाहिँ अब काठमाडौँमा सङ्घर्ष गरिरहेको कारण काठमाडौँको विभिन्न भूभागहरू तपाईँहरूलाई म घुमाउने छु, विभिन्न ठाउँहरू घुमाउने छु र मैले देखेको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने छु र भिडियो हेर्दै गर्नुहोला। आज अलिकति मैले टोपीलाई पनि बाङ्गो बनाएको छु, पछाडितिर फर्काएको छु, अगाडि लाउने होइन। र अलिकति टोपी नलाउँदा चाहिँ मलाई कता कता नसुहाएको हो कि जस्तो लाग्छ, तर मान्छे चाहिँ भने म ह्यान्डसमै छु है फेरि है, भने म ह्यान्डसमै छु है फेरि है। मित्रहरू, यति बेला म बाटोमा छु र यो काठमाडौँको रिङ रोड विशेष गरेर बिहान अनि दिउँसो अफिस टाइममा चाहिँ जाम हुन्छ र यति बेला भने चाहिँ अलिकति बाटोमा त्यति भिडभाड पनि छैन र सहजै तरिकाले यात्रा गरिरहेको हामी देख्न सक्छौँ। र विशेष गरेर टेम्पलसम्म म पुगिसकेपछि त्यहाँको दृश्यहरू त देखाउने नै छु। र मैले अघि पनि भनेको छु, आजको वातावरण चाहिँ एकदमै रमाइलो, एकदमै सुन्दर र वाउ भन्ने खालको छ। र मैले पनि यसरी यात्रा गरिरहँदाखेरि विभिन्न ठाउँमा हिँडिरहँदाखेरि देखेको दृश्यहरू कस्तो लाग्छ, कस्तो हुन्छ, मैले भन्दा पनि विशेष तपाईँले देखाउने कोसिस गर्नेछु। र मैले यो भिडियो खिच्न अघिदेखि खोजिरहेको थिएँ, अलिकति अप्ठ्यारो भइरहेको छ। र यो बाटोको दृश्य चाहिँ काठमाडौँको रिङ रोड हो, यस्तै छ है मित्रहरू, हेर्नुहोला। भिडियोहरू कस्तो कस्तो हुन्छ तपाईँलाई म पछि गरेर देखाउँदै जानेछु। आमामामामा, वाउ साथी हो, हेर्नुहोस् है पछाडितिर यति यति रमाइलो, यति शान्त वातावरण छ नि। र यो ठाउँ एयरपोर्टको छेउमा हो र एयरपोर्टको यो छेउमा चाहिँ साइडमा चाहिँ यो पशुपतितिर जाने बाटो जङ्गल छ। र यहाँ यति मलाई सुन्दर लाग्छ, यो ठाउँमा आउँदाखेरि यति रमाइलो लाग्छ, किन भन्दाखेरि सुन्दर शान्त एकान्त ठाउँ रुचाउने मान्छे हो र प्रकृतिसँग पनि एकदमै प्रेम गर्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि मलाई प्रकृति एकदमै रमाइलो लाग्छ, प्रकृतिसँग झुम्न रमाउन यति मलाई आनन्द लाग्छ। वाउ, हेर्नुहोस् फुल, ल यो पछाडिपट्टि फुलेको फुल हेर्नुहोस्, यति राम्रो छ, यति सुन्दर छ। यो ठाउँमा अथवा यो काठमाडौँको रिङ रोडमा कुनै एक समय यस्तो फुलहरू, यस्तो रुखहरू पाउँछ, यस्तो फुलहरू फुलेको हुन्छ कि त्यो यो खासै कुन फुल हो त्यो चाहिँ थाहा छैन, तर यस्तो रमाइलो, यस्तो राम्रो, यस्तो सुन्दर प्रकृति हामी देख्न सक्छौँ। र यहाँभित्र चाहिँ गल्फ खेल्ने ठाउँ हो, गल्फ खेलिरहेको हामी देख्न सक्छौँ। आउन चाहिँ म यहाँ सधैँ आइरहेको हुन्छु, तर मैले यसरी भिडियो चाहिँ बनाएको थिइनँ, भ्लग चाहिँ बनाएको थिइनँ। र तपाईँले यहाँको ठाउँ, यहाँको परिवेश, यहाँको चाहिँ कस्तो छ वातावरण भनेर तपाईँले विशेष गरेर आज नयाँ नौलो कुरा भन्दा पनि तपाईँले विशेष गरेर ठाउँ, परिवेश, यहाँको वातावरण काठमाडौँको कस्तो छ भनेर म तपाईँलाई देखाउन चाहिँ मन लाग्यो। हेर्नुहोस् पछाडितिर एकदमै राम्रो फुल फुलेको छ, एकदम स्वच्छ हावापानी, सुन्दर शान्त वातावरण। काठमाडौँमा विशेष बस्दाखेरि चाहिँ अलिक अनि वातावरण प्रदूषण र मान्छे धेरै भएको कारणले गर्दाखेरि रुममा बसिरहँदा हुने बोरिङ फिल हुने, रुमदेखि बाहिर निस्केपछि चाहिँ अलिक मनलाई पनि शान्त मोड फ्रेस हुने क्या, र रुममा बस्दा चाहिँ अलिकति गुम्म हुने, गुमुक्क हुने, मान्छेको भिडभाड। र काठमाडौँमा अलिकति ठाउँ चाहिँ राम्रो भए पनि प्रदूषण धेरै हुन्छ, किन भन्दाखेरि गाडीको भिडभाड, मान्छेको चाप त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि काठमाडौँमा रुममा बस्नभन्दा चाहिँ बाहिर बस्न नै राम्रो लाग्छ, राम्रो हुन्छ, लाइफ हुन्छ है साथी हो। हेर्नुहोस् हेर्नुहोस् यो ठाउँ। फाइनली म पशुपतिको गेटमा आइसकेको छु र म अब भित्रतिर जान्छु यहाँको दृश्यहरू देखाउँदै। र यो चाहिँ पशुपति जाने गेटको मुख्य गेटको भाग हो। र आज विशेष गरेर मैले बिहान मर्निङ वाक जस्तो पनि भयो, स्वास्थ्यलाई पनि अलिकति राम्रो हुने, त्यस कारणले गर्दाखेरि बिहान बिहानै आज चाहिँ केही मैले देखेको दृश्यहरू, बाटोको दृश्यहरू देखाएँ। अनि चाहिँ आजको मौसम पनि यति राम्रो थियो, ती कुराहरू पनि देख्नुभयो। अब पशुपतिमा हामी विशेष गरेर छिर्ने गेटहरू तीन ठाउँ छन्। यहाँ मासतिर यो बिचको गेट हो र यता माथि पनि छन्। र यो गेटदेखि म छिरिरहँदाखेरि पशुपतिमा श्रद्धालु भक्तजनहरू एकदमै दिनदिनै आउने गर्छन्। विशेष गरेर आफ्नो इच्छा आकाङ्क्षा पुरा होस्, आफूले केही प्राप्त गर्नको लागि सफल बन्न सकौँ भनेर चाहिँ श्रद्धालु भक्तजनहरू यहाँ आएको म पाउँछु, देख्छु।
तपाईँ देख्न सक्नुहुन्छ यता अगाडितिर पनि गइरहनु भएको छ, योभन्दा भिडभाड त परतिर होला। र हेरौँ साथी हो, काठमाडौँमा विशेष आइसकेपछि जाने ठाउँै भनेको पशुपति रहेछ, पशुपतिमा जान्छन्। म त हुन त यहीँ बसेको धेरै समय भइसक्यो र म चाहिँ गइरहेकै हुन्छु, तर नयाँ मान्छेको लागि एकदम नौलो नयाँ र चाहिँ अलिकति नौलो दृश्य नयाँ र अनौठो लाग्न सक्छ। कति हो फुल? हाट चाहिँ जाउँ होइन, तर म सधैँ आइरहेको मान्छे हो। धन्यवाद सोधिदिनु भयो।
अर्को नाम भनिदेऊ, नाम भनिदेऊ।
ल यहाँ चाहिँ तपाईँको आइसके पछाडि काठमाडौँमा आएपछि श्रद्धालु भक्तजनहरूले के गर्छन् भनेदेखि मन्दिरमा गएर पूजापाठ गरेर चाहिँ आफूले चाहेको कुराहरू प्राप्त गर्नको लागि मन्दिर जान्छन्। त्यसको लागि तपाईँले फुल मालाहरू यहीँदेखि किनेर लान सक्नुहुन्छ। यो दृश्यहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् ल। हजुर फुल, ल ल, यो फुल कसरी हो त? यो फुल कसरी? यो टोकरीको हो? हस् ल, अब आउने जुन श्रद्धालु भक्तजनलाई चाहिँ म तपाईँहरूकोमा पठाइदिन्छु है। म त सधैँ सधैँ आइरहन्छु होइन,
तपाईँले पनि लिएर जानु पर्यो नि त।
म त सधैँ आउने मान्छे हो, सधैँ पनि लिएर तपाईँकोदेखि गएको हो होइन।
हो,
आज चाहिँ धेरै मान्छेले के भनेका छन् भने काठमाडौँमा पशुपतिमा गएपछि चाहिँ कहाँदेखि फुल लाने, त्यहाँ के के लानुपर्छ भन्ने कुराहरू चाहिँ सोध्नु भएको थियो होइन।
यहाँदेखि बनकाली पूजा सामग्री पसलदेखि है, यहीँदेखि।
हस् हस् हस्, पसलको नाम के भन्नुभयो? बनकाली पूजा सामग्री पसल है।
बनकाली पूजा सामग्री पसल नम्बर 3 है।
हस् धन्यवाद, हामी तपाईँकोमै आउँछौँ, अब भिडियो हेर्ने मान्छेहरू तपाईँकोमै आउँछन् है।
भिडियो हेरेर आउनुभयो भने डिस्काउन्ट छ, डिस्काउन्ट।
हस् धन्यवाद धन्यवाद, हस् हस् ल। विशेष गरेर मैले यति बेला यो पशुपतिको मन्दिर छेउमै चाहिँ बसिरहेको छु। यो मन्दिरको परिसरमा म बसिरहँदाखेरि को दृश्यहरू मैले अवलोकन गरेँ। अवलोकन गरिरहँदाखेरि धेरै अहिले चाहिँ बाटो सुनसान छ र यति बेला धेरै भिडभाड थियो। मन्दिरभित्र जाने हो भनेदेखि एकदमै भिडभाड छ त्यहाँभित्र, एकदमै भिडभाड अवस्थामा त्यहाँभित्र मन्दिरभित्र हामी देख्न र पाउन सक्छौँ। तर यति बेला पूजा गर्न जाने श्रद्धालु भक्तजनहरू भने चाहिँ यहाँ हुनुहुन्छ र मैले यसो देखिरहेको छु। के सोचेँ भने यहाँ आएर बसिरहँदाखेरि एउटा मैले सानो रमाइलो भिडियो बनाउँ कि जस्तो लाग्यो। त्यसले गर्दाखेरि यहाँ पर एउटा बहिनी भिडियो बनाउँदै हुनुहुन्छ, उहाँलाई गएर मैले अलिकति प्र्याङ्क गरे जस्तो गर्छु। कतिको सक्सेस हुन्छ, सफल हुन्छ हेरौँ। उहाँ त्यहीँ बस्नुभयो भनेदेखि म उहाँलाई प्र्याङ्क गर्नेछु। कोसिस हो, कस्तो हुन्छ हेरौँ है। हेलो बहिनी, हेलो बहिनी, नमस्ते।
कस्तो
ए म भाइ भनिदिनु न।
हाई हाई।
तपाईँ पनि भ्लग बनाएको देखेँ कि मैले, त्यसले गर्दाखेरि मेरो पनि आज भ्लगमा चाहिँ अलिकति थोरै इन्टरटेनमेन्ट रमाइलो गरौँ भनेर तपाईँको पनि केही भनिदिनु पर्यो।
अँ म चाहिँ बाहिर जान आँटेको, अनि यहाँ दर्शन बा मम्मीहरू जानुभएको छ दर्शन गर्नुको लागि, अनि म चाहिँ यहाँ होर्डिङको लागि बसेको,
ए अँ अँ कुन ठाउँ जानुहुने बाहिर?
जापान जान आँटेको।
जापान जानुभएको। अनि मन्दिरमा के माग्न आउनुभयो त जापान जानुभन्दा अगाडि?
अब त्यो त भन्नु हुँदैन,
हुँदैन किन?
अनि त्यो प्रार्थना हो नि त, कसरी भन्नु त?
ठिक छ, तपाईँसँग भेट्दाखेरि मेरो चाहिँ अलिकति मन सास बनेको जस्तो भयो कि, किन भन्दाखेरि अलिकति रमाइ अलि यता आउनु। जापान जानु आँट्नु भएछ, नेपालमा रोजगारी छैन, जापान गएर पैसा कमाउने धेरै।
अँ हजुर, छैन
बिहे गर्नु भएको छ छैन? बिहे गर्नु भएको छ? बिहे गर्नु भएको छ छैन?
छैन।
बिहे गर्नु भएको छ छैन? स्टुडेन्ट भिसामा जाने? आहो, यसो भने म पनि कन्ने छु, अन्य म पनि कन्ने केटा हो, पनि कन्ने केटा हो।
हजुर।
मनपर्छ मलाई? ओके ठिक छ। अब कहिले फ्लाइट हुने तपाईँ जापान?
अब आज छ 1:35मा।
ए अनि मन्दिर जाने बाटो यतै हो?
अँ यताबाट होला हौ, बिर्सेँ मैले पनि।
थोरै मलाई देखाइदिन सक्नुहुन्छ?
होइन, मलाई त्यो उयो जानु हुँदैन क्या उता।
होइन?
अँ हुन्छ, ए ल।
धन्यवाद है, धन्यवाद है।
मैले अलिकति रमाइलो गर्न खोजेको थिएँ होइन, तपाईँले यसो मैले हेरेँ यहाँ भिडियो बनाइरहनु भएको थियो र अलिकति के हुन्छ भने भिडियो बनाइरहँदाखेरि मान्छेलाई इन्टरटेनमेन्ट गराउँ, रमाइलो गराउँ, अलिकति मान्छेहरू चाहिँ मुड अफ भइरहेको हुन्छन् होइन, र चाहिँ अहिलेको समयमा चाहिँ मान्छेहरू डिप्रेसनमा पो गइरहेको हो कि जस्तो पनि हामीले देख्न सक्छौँ।
हजुर
त्यसले गर्दाखेरि म पनि यसरी कहिले कहिले भिडियो आफ्नो रमाइलोको लागि बनाउँछु। अनि तपाईँले मैले त्यहाँ देखिरहेको थिएँ कि त्यहाँदेखि मैले हेरिरहेको थिएँ भिडियो बनाइरहनु भएको थियो, अनि तपाईँसँग पनि थोरै कुरा गरौँ है भनेर म आएँ। खुसी लाग्यो। जापान जानु आफ्नो भएको छ होइन?
हजुर
ए ठिक छ। अनि के वर्किङ भिसा कि स्टुडेन्ट भिसामा जाने? हस् हस् हस्, शुभकामना छ। जापान गएर चाहिँ अलिकति भविष्य उज्जवल होस्, उज्जवल बनोस् होइन।
हुन्छ।
राम्रो बोलिदिनु भयो, खुसी लाग्यो। किन भन्दाखेरि मान्छेसँग भेट्दा भनेको सबैभन्दा मिठो कुरा भनेको बोली हो होइन। मान्छेले चाहिँ अलिकति बोली किन्नुपर्छ कि जस्तो गरेर हिँडेको मान्छेहरू पनि धेरै ठाउँ भेटिन्छ, तर हाम्रो मानवता, हामीले हाम्रो इमान्दारिता भनेको जोसँग पनि हामीले मिठो बोलिदियो भने त्यो चाहिँ एउटा भनौँ न जिन्दगीको राम्रो पाटो, इमान्दारिता त्यहीँदेखि नै झल्किन्छ है।
हुन्छ।
हस् धन्यवाद। फेरि भयो भने हामी भेटौँला नेक्स्ट टाइम।
हजुरको युट्युब च्यानल
त्यसमा चाहिँ तपाईँले देख्नुभयो भने सब्सक्राइब गरिदिनु होला है। हस्, तपाईँको के छ भन्नु त?
मेरो पनि छ, साधना आदि।
साधना आर्टिजन।
हजुर।
हस्, म तपाईँले हेरेर देखेछु भने सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिन्छु ल।
त्यो भ्लग हालेको चाहिँ छैन कि, त्यो बिजी बिजी भएर अब चाहिँ स्टार्ट।
ए
त्यो भ्लग हालेको चाहिँ छैन कि, त्यो बिजी बिजी भएर अब चाहिँ स्टार्ट।
ए हस् हस् हस्, तपाईँ राम्ररी गर्नु होला, तपाईँ पनि सुरुवातमै हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँको भ्लगहरू मैले देख्न पाऊँ अहिले, किन भन्दाखेरि सामाजिक सञ्जालले गर्दाखेरि जति टाढा भए पनि मान्छेले नजिक बनाउँछ, जोड्न सजिलो हुन्छ नि त तपाईँसँग यसरी।
हजुर, इन्टरटेनमेन्ट पनि हुन्छ नि त, त्यस्तो डिप्रेसनमा परिँदैन नि त।
हो हो हो, एकदम एकदम आफ्नो मनमा लागेको कुराहरू चाहिँ हामीले पोख्न पाइयो। सारा नेपालीले चाहिँ आफ्नै घरमा आफ्नै हातमा देख्न सक्छन् होइन। त्यसले गर्दाखेरि जिन्दगीमा हामीले पाएको कुराहरूलाई चाहिँ सदुपयोग गर्नुपर्छ।
होइन, भ्लग त बनाउनै पर्छ, त्यो देखाउनु पर्छ नि त।
ल अन्तिममा केही भन्नु छ?
अन्तिममा मजा आयो।
मसँग भेट्नुभयो होइन, नयाँ मान्छे हो।
अझै कस्तो अल्छी लागिरहेको छ त्यही भएर।
हो, हस् धन्यवाद।
म त कस्तो तर्सेँ, म त को आएछ अघि त एउटा कुन चाहिँ हिँड्दै थियो कि, अनि म त त्यही आएछ भने कुन चाहिँ हिँड्दै थियो कि, अनि म त्यही आएछ भने।
हो र? ए ल धन्यवाद ल, बाई बाई।
हुन्छ हुन्छ हुन्छ।
ल फाइनली मैले अलिकति रमाइलो गर्न खोजेको थिएँ, अलिकति भन्दा पनि हँसाउने प्रयास अथवा केही चाहिँ प्र्याङ प्र्याङ जस्तो गरौँ भन्ने मैले सोचेको थिएँ, तर प्र्याङ प्र्याङ जस्तो गरौँ भन्ने मैले सोचेको थिएँ, तर त्यो मैले प्लान नबनाइ आएको कारणले गर्दाखेरि इमर्जेन्सी पऱ्यो क्या, सिचुएसन त्यस्तो भयो। त्यसले गर्दाखेरि त्यति राम्रो त भएन होला। तर बहिनीले चाहिँ मेरो भ्लग सोधिरहनु भएको थियो, मैले मिस्टेक भनेछु, एमआरबी भ्लग भनेछु, मेरो चाहिँ एएमपी चाहिँ हो। त्यसले गर्दाखेरि तपाईँले यो भिडियो हेर्नुभयो भने एएमपी हो, सरी भन्न चाहन्छु। र मैले पनि विशेष गरेर भ्लग अथवा भिडियोहरू चाहिँ सुरुवात सुरुवात चरण भएको कारणले गर्दाखेरि त्यति धेरै त म पनि जान्ने होइन, बोल्न पनि आउँदैन, भिडियो खिच्न पनि त्यति आउँदैन। मैले यो कुरा भन्दै आइरहेको छु, सिक्दै जाने प्रयास गर्नेछु। गल्ती कमी कमजोरीहरू हुन सक्छन्, त्यसमा तपाईँले यो यो कुरा चाहिँ सुधार गर्नुपर्छ, यो यो कुरामा तपाईँले चाहिँ यस्तो गर्नुपर्छ है भन्नुभयो भनेदेखि मलाई राम्रो हुनेछ, मैले राम्रो बनाउने मौका पाउनेछु। ल मैले यता पर जुत्ता सुत्ता राखेर पनि चाहिँ म आइसकेको छु। सधैँ पनि यो मन्दिरमा त पसेको हो, तैपनि आज म मन्दिरदेखि भित्र गइरहेको छु। भित्रको दृश्यहरू पनि तपाईँले देखाउनेछु, अनि थोरै पूजापाठ पनि गर्नेछौँ। ल हेर्नुहोस् है दृश्य, मन्दिरदेखि भित्रको दृश्यहरू। हामी मूल गेट परदेखि छिरिसकेपछि पनि चाहिँ मन्दिरमा छिर्नको लागि हामीले पहिला यसरी चाहिँ जुत्ता राखेर हामी खाली खुट्टा आउनुपर्ने हुन्छ। र मन्दिरभित्र बाहिर नै यति साह्रो भिडभाड भएपछि मन्दिरभित्र पनि अवश्य पनि भिडभाडै छ, सदा पनि भिडभाडै हुन्छ। किन भन्दाखेरि मन्दिरमा मान्छेले पूजापाठ र आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि भगवान्सँग प्रार्थना बिन्ती चढाउन आउँछन्। तर मान्छेले भगवान्सँग एउटा कुरा मागिरहेको हुन्छन्, व्यवहार भने अर्को गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि धेरै मान्छेहरू असफल भइन्छ कि हुन्छन् कि जस्तो लाग्छ। म चाहिँ भगवान्सँग धेरै कुरा माग्दिनँ, यति माग्छु कि सबैको भलो होस्, सबैको राम्रो होस्, यति भन्न चाहन्छु। र मानिसहरू के गरिरहेका हुन्छन् भने मन्दिरमा आउँछन् अनि आफ्नो लागि माग्छन्, अनि अरूको लागि चाहिँ अलिकति नेगेटिभली तरिकाले नराम्रो भइदिए हुन्थ्यो कि भनेर जान्छन्। तर अवश्य पनि हामीले त्यसो गर्नुभन्दा सबैको भलो होस्, सबैको राम्रो होस् भनेर मनमा राम्रो चिताएर भगवान्सँग प्रार्थना बिन्ती चढाउनु चाहिँ राम्रो जस्तो लाग्छ। मैले धेरैले देखेको छु, सुनेको छु, मन्दिरमा आएर मूर्तिलाई पुज्छन्, भगवान्लाई पुज्छन्, तर मन्दिरदेखि बाहिर आइसके पछाडि मान्छेले लात्ती हानिरहेको हुन्छ, मान्छेले ठेलिरहेको हुन्छ, घोचपिच गरिरहेको हुन्छ। त मन्दिर आएको अर्थ के नै हुन्छ र? त्यस कारणले गर्दाखेरि मन्दिरमा आएपछि धेरै कुरा हामीले माग्न पर्दैन। मन्दिरमा आएपछि सबैको भलो होस्, सबैको राम्रो होस्, हामीले यति भनियो भनेदेखि पनि हाम्रो लागि, हामी मानवको लागि अथवा प्राणीको लागि अवश्य पनि केही न केही भगवान्ले आशिष दिनु नै हुनेछ। र हेर्नुहोस्, मन्दिरमा यस्तो भिडभाड देख्न सक्नुहुन्छ। मन्दिरदेखि भित्र पनि अवश्य पनि भिडभाडै छ। म थोरै भित्र गएर पनि तपाईँहरूलाई म देखाउँछु। ल,
तर पानी माथि छतमा त्यो मऱ्यो होला बिरुवा, पानी हाल्यो है।
मन्दिरको गेटमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अलिकति फोन पनि गरौँ गरौँ भएर खिच्न गाह्रो भइरहेको छ मलाई।
यहाँनिरबाट खिचौँ न, यहाँनिरबाट आउँछ।
ल हेर्नुहोस् है, हेर्नुहोस् मन्दिरको एकदम राम्रो छ है। ल नहुने यहाँ किन हो?
नहुने हो, हुँदैन। किन भन्ने कुरा होइन, त्यहाँ हेर्नु, सूचना हेर्नु न।
हुँदैन? ए त्यसो भने तपाईँले डाइरेक्ट मोबाइल चाहिँ खोज्नु पाउनुहुन्न।
बन्द गर्नु, बन्द।
के गर्नुपर्छ भने तपाईँले मलाई बोलाएको मैले सुनिनँ, यहाँदेखि भित्र गएको छैन।
होइन त, तिन ताली बोलाएँ मैले। अब बडीको फ्रन्ट लैहाल्नु, बन्द गर्नु।
तपाईँको सुन्नु होइन, तपाईँको हामी बन्द गर्छौँ, तर डाइरेक्ट मोबाइल चाहिँ नखोज्नु होला।
होइन, तिन ताली बोलाउँदा नसुनेपछि खोज्नु।
सामाजिक सञ्जालमा हामीले के देखेका छौँ भने तपाईँहरूको त यो त कर्तव्य होइन नि त है, कर्तव्य होइन नि त है, कर्तव्य होइन नि त है।
भिडियो बनाउनु, डिलिट गर्नु त।
ल ल हेरौँ है। यति बेला म पशुपति मन्दिरको परिसर बाहिर छु। अलिकति यहाँको दृश्यहरू के छ भनेर मैले मन्दिरभित्र चाहिँ पसिसकेको थिइनँ। यहाँको पनि केही नियमहरू हुनसक्छ, रुल्सहरू हुनसक्छ, त्यसलाई हामीले मान्नुपर्छ। तर हामीले जनताको साथी प्रहरी भनेर हामीले जताततै बोर्डहरू देख्छौँ, जताततै नाराहरू घन्किएको देख्छौँ र जनताको करले पालिएका पोसिएका प्रहरीहरू जनतामाथि दिनदिनै लट्ठी बर्साइरहेका हुन्छन्, जनतामाथि कुटपिट गरिरहेका हुन्छन्। योभन्दाको अगाडिको भिडियो एकदमै भाइरल बनाइदिनु होला। यहाँ हुनुभएका एकजना सशस्त्र प्रहरी हुनुहुन्छ। उहाँ मैले यसरी बाहिर चाहिँ थोरै केही दृश्यहरू देखाउँ, बाहिरको केही भिडियो चाहिँ गरौँ भनेर मैले भिडियो बनाइरहँदाखेरि मेरो फोन खोसाएर उहाँले चाहिँ लाठीचार्ज गर्न खोज्नुभयो। उहाँको यो नैतिकताले कहाँसम्म दिन्छ, उहाँले तालिममा के सिक्नु भएको छ, उहाँले के पढ्नु भएको छ? हुन पनि त दुई कक्षा फेल भएर लट्ठु धनहरू नेपालको सुरक्षाको लागि चाहिँ नेपालको जनताको करले पोसिनको लागि आफन्तजनलाई घुसपेसले चाहिँ प्रहरी अर्थात् सैनिक सेनामा चाहिँ भर्ती गराएपछि उहाँले आफ्नो कर्तव्य के हो, आफूले कसरी बोल्नुपर्छ, आफूले के भन्नुपर्ने हो, ती कुराहरू पनि आफूले थाहा छैन र मैले के गरिरहेको छु, मेरो ड्युटी के हो भन्ने कुरा पनि थाहा नभएको मान्छेहरू हामी सुरक्षाकर्मीमा खटिएपछि दिनदिनै असल मान्छेहरू कुटाइ खाइरहेको देख्न सक्छौँ, दिनदिनै असल मान्छेहरूले कुटिरहेको चुटिरहेको देख्न सक्छौँ। अहिले पनि मैले थोरै भिडियो कैद गरेको छु। उहाँ यो पशुपति परिसरको चाहिँ मेन गेटमा बसिरहनु भएको छ। उहाँ सशस्त्र प्रहरी हुनुहुँदो रहेछ। उहाँले मलाई भन्नु पर्थ्यो कि तपाईँले भिडियो बनाउन पाउनुहुन्न, तपाईँको यहाँ चाहिँ एलाउड छैन भनिदिनु भएकोदेखि म पनि चाहिँ त्यसमा घाँस खाने मान्छे हो, भात खाने मान्छे हो, चेतनशील प्राणी हो, मैले पनि बुझ्न सक्दछु। तर उहाँको यो दादागिरी, उहाँले गर्नुभएको शैली, उहाँले गर्नुभएको व्यवहार अत्यन्तै निन्दनीय छ र हामीले देख्न सक्छौँ कहिले एयरपोर्टमा कुटाइ खाइरहेका हुन्छन्, कहिले मन्दिरमा कुटाइ खाइरहेका हुन्छन्। मन्दिरमा खटिएका प्रहरीहरू, विशेष गरेर मन्दिरमा आउनुभएका श्रद्धालु भक्तजनहरू आफूले बोल्नुपर्ने व्यवहार, गर्नुपर्ने व्यवहार अवश्य पनि हामीले सुधार्नुपर्ने हुन्छ र मन्दिरमा खटिनुभएका सम्पूर्ण प्रहरी साथीहरूले पनि आफूले गर्नुपर्ने कर्तव्यहरू, ड्युटीहरू के हो र मैले के गरिरहेको छु र मैले कस्तो भाषा प्रयोग गर्नुपर्छ भन्ने कुरालाई तपाईँले विचार गरेर, ख्याल गरेर ड्युटी बस्नको लागि पनि म यो भिडियोदेखि आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि वैदेशिक रोजगारदेखि आउँदै गरेका नेपालीहरू र वैदेशिक रोजगारमा जाँदै गरेका युवाहरू दिनानुदिन प्रहरीले लछार पछार गरिरहेको, कुटाइ खाइरहेको हामी देख्न सक्छौँ र हामीले यस्तो घटना हुन नदिनको लागि हामी सबैले खबरदारी गरौँ। हामी सबैले चाहिँ आफ्नो ठाउँदेखि आफूले राम्रो काम मात्र गरौँ र आफूले जानेको कुरा मात्र बोलौँ, कसैले पनि गाली नगरौँ, कसैले पनि भेदभाव नगरौँ। यो भनेको हाम्रो नैतिकता हो, यो हाम्रो भनेको कर्तव्य हो। र यहाँ अलिकति हाम्रो साथीहरू पनि हुनुहुँदो रहेछ, सुरक्षाकर्मी साथीहरू, उहाँहरूलाई म थोरै सोध्न चाहन्छु। हो, यहाँ पाउँदैन? पाउँदैन? ए ठिक छ ल। किन यहाँ चाहिँ एलाउटै नभएको हो?
ए यता माथि चाहिँ पाउँछ पाउँदैन? भित्र पाउँछ पाउँदैन? ए हस्, धन्यवाद। ल, तपाईँहरूको जानकारीको लागि एकदमै धन्यवाद छ। किन भन्दाखेरि हामीले सुरक्षाको लागि खटिएका हाम्रा साथीहरू, हामी सबै नेपाली हौँ। तपाईँहरूले हस् ल, म यहाँ पनि यसरी सोधेर भित्र पाउँछ पाउँदैन, बाहिर पाउँछ पाउँदैन र मैले सोधेँ होइन। मैले सोद्धाखेरि यहाँ पनि चाहिँ अलिकति दादागिरी शैली नै देखाउनु भयो। यस्ता भुस्तिक्रे प्रहरीहरू, यस्ता भुस्तिक्रे सुरक्षाकर्मीहरू नेपालमा खटाएर जनताले तिरेका करले पोसाएर कहाँसम्मको नेपालमा सुरक्षा भइरहेको छ कि शान्ति आइरहेको छ कि जनताले कुटाइ मात्र खाइरहेका छन्। त्यस कारणले गर्दाखेरि सचेत जनताहरू जागौँ, खबरदारी गरौँ। प्रहरी साथी भन्नु गलत हो कि जस्तो लाग्छ। हुन त सबै प्रहरी नराम्रो भन्न मिल्दैन, केही प्रहरीहरू यस्ता हुन्छन् कि आफूले गर्ने व्यवहार, आफूले बोल्ने शैली, म कुन पोजिसनमा छु र मैले बोल्ने शब्द कुन हो र मैले गर्ने व्यवहार कुन हो भन्ने कुरा पनि थाहा नभएका प्रहरीहरू हामी देख्न सक्छौँ। यो मलाई घृणा लागेर आउँछ, यो मलाई एकदम चाहिँ मलाई आफै पनि लाज लागेर आउँछ कि तपाईँहरू आफ्नो काममा ड्युटीमा खटिनु भएको छ, ठिक छ, तर आफ्नो ड्युटी कर्तव्य पुरा गर्नुपर्छ। तर तपाईँहरूले बोल्ने शैली र व्यवहार भनेको असह्य छ, त्यस्तो बोल्न त्यस्तो गर्न सुहाउँदैन। त्यसकारण म धेरै बोल्दिनँ, यो भिडियोमा प्रष्ट हुन्छ। केही कुराहरू मैले अगाडि भनिसकेको छु, दृश्यहरू गरिसकेको छु, कैद गरिसकेको छु। म बिस्तारै तपाईँहरूलाई यो भिडियोहरू देखाउँदै जानेछु। आजको भिडियोहरू यस्तै यस्तै रह्यो, हेर्दै गर्नुहोला। मित्रहरू, यति बेला यो पशुपति मन्दिरको अपोजिटपट्टि म छु र आज मैले बिहान यस्तो जोस जाँगर र उमङ्गका साथ, यस्तो मनमा हर्ष उल्लासका साथ अलिकति के दृश्य देखाउँ, केही रमाइलो भिडियोहरू देखाउँ भनेर मैले भिडियो बनाउँदै आइरहँदाखेरि कहिले कहिले अचानक नसोचेको घटनाहरू हुन्छ। आज मैले रमाइलो गराउने क्रममा, बाटोको दृश्य देखाउने क्रममा, मन्दिरमा आएपछि केही कुराहरू देखाउने क्रममा मैले भित्र छिरिरहँदाखेरि यही कुरालाई अलिकति कोट्याउँछु। भित्र त गइसकेको थिइनँ। सुरक्षामा खटिनु भएका प्रहरी, सशस्त्र प्रहरी, उहाँले मात्र होइन कि नेपालमा हुन त उहाँभन्दा राम्रो मान्छेहरू, राम्रो व्यक्तित्वहरू पनि हुनुहुन्छ, तर एकजनाले गर्दाखेरि सयौँजनालाई ती त्यस्ता ट्याग लागिरहेका हुन्छन् कि ती मान्छे, ती व्यक्ति ठिक छैनन् है भनेर ट्याग लागिरहेका हुन्छन्। यस कारणले गर्दाखेरि नेपाल प्रहरीले बोल्नुपर्ने कुरा, गर्नुपर्ने आफ्नो काम, आफ्नो कर्तव्यलाई चाहिँ ध्यान दिएर मैले कसरी बोल्नुपर्छ, मैले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिएर काम गरियो भनेदेखि, बोलियो भनेदेखि अवश्य पनि राम्रो हुनेछ। म कसैले पनि नराम्रो भन्न चाहन्न, कसैले पनि नराम्रो सोच्न चाहन्न, गाली गर्न चाहन्न र म पनि अरूलाई गाली गलोच गरेको देख्न चाहन्न सक्दिनँ र म माथि पनि त्यस्तो भयो भनेदेखि मैले अरू केही नभएर खबरदारी चाहिँ गर्न सक्छु। अहिलेको अवस्था हेर्ने हो भनेदेखि विभिन्न ठाउँमा सर्वसाधारण मान्छेहरूलाई कुटपिट गरिरहेको, लछार पछार गरिरहेको भिडियोहरू त हामीले सामाजिक सञ्जालमा देख्न सक्छौँ नै। तर म यो भन्न चाहन्छु, यो भिडियो जतिले हेर्दै हुनुहुन्छ सेयर एकदम अत्याधिक रूपमा गरिदिनु होला। मैले अगाडिको भिडियोको बारेमा कुरा गरिरहेको छु, प्रहरी साथीको बारेमा कुरा गरिरहेको छु। म जुत्ता सुत्ता खोलेर भित्र पसेँ, भित्र पसेर अलिकति केही दृश्यहरू मैले कैद गरिरहेको थिएँ। उहाँले भन्नुपर्छ कि प्लिज तपाईँले यहाँ भिडियो खिच्न पाउनुहुन्न है, यो एलाउड छैन, यति मात्र भन्नुभएको भनेदेखि पनि चाहिँ म भिडियो खिच्न छोडेर बरु दर्शन गर्न गएर दर्शन गरेर आउँथेँ होला। तर मैले भित्र भिडियो खिच्नको लागि भन्दा पनि नजानेर केही भिडियोहरू चाहिँ बनाउँ भनेर गइरहेको थिएँ। उहाँले आएर के भन्नुभयो भनेदेखि एकैचोटि फोन खोसाएर लाठीचार्ज गर्न खोज्नुभयो। यो निन्दनीय कुरा हो। यदि सक्नुहुन्छ भनेदेखि दलाललाई, भ्रष्टाचारलाई, घुसखोरीलाई पक्रेर देखाउनुहोस्, लात हानेर देखाउनुहोस्, तपाईँको दम छ भनेदेखि। यदि नत्र भए नेपाली जनतालाई जनताको कर खाएर, जनताले दिएको पैसाले पोसिएर यस्तो गर्न तपाईँले नेपाली जनताले दिँदैन, तपाईँको नैतिकताले दिँदैन। त्यस कारणले गर्दाखेरि विशेष त म आफ्नो रमाइलोको लागि इन्जोयको लागि भिडियोहरू बनाउन चाहन्छु, खोज्छु। त्यो भिडियो मैले सुरु सुरु बनाइरहेको हो, तर सुरुवातमै मैले पशुपतिमा चाहिँ आएर यहाँको दर्शन गरेर केही भिडियोहरू खिचेर जानु पर्यो भन्ने सोचले आउँदाखेरि चाहिँ प्रहरीको ज्याजती एयरपोर्टमा हेऱ्यो त्यत्तिकै लछार पछार गरेका छन्। विदेश जानेले आउनेले नेपालमा भने त्यो पनि जो सर्वसाधारण इमान्दारी छन् उसलाई नेपाल प्रहरीलाई यदि म भन्न चाहन्छु, तपाईँहरू नेपालको सुरक्षामा लाग्नु भएको छ, नेपाली जनताको नेपाल आमाको सुरक्षामा लाग्नु भएको छ भने बोर्डरमा जानुहोस्। बोर्डर मिचिरहेको छ, घुसखोरीलाई समाउनुहोस्, भ्रष्टाचारीलाई समाउनुहोस्, दलाललाई समाउनुहोस्। तपाईँ सोच्दै हुनुहुन्छ यो ढुङ्गे युग होइन कि अहिले भनेको तपाईँको आफ्नो हातमा संसार छ, कहाँ के घटिरहेको छ, घटना के भइरहेको छ। त्यसले गर्दाखेरि पनि तपाईँले यदि आफ्नो ड्युटी गर्नुहुन्छ भने आफ्नो कर्तव्यलाई, आफ्नो नियमलाई पालना गरेर के सही के गलत छुट्याएर ड्युटी गर्नुहोस्। मैले यो बोल्नुपर्ने जरुरी त थिएन, तर आज मैले यो दृश्यहरू देखिरहेको थिएँ, तर आज स्वयं मलाई नै पर्यो। त्यस कारणले गर्दाखेरि मलाई असह्य भयो। अन्तिममा फेरि पनि भन्छु, सबै प्रहरीहरू यस्तो हुनुहुन्न, कतिपय मान्छे बौद्धिक पनि हुनुहुन्छ। कसरी बोल्ने, कसरी हिँड्ने, मेरो ड्युटी के हो, मैले लगाएको वर्दीको अर्थ के हो र मैले कसरी बोल्नुपर्छ भन्ने कुराहरू थाहा पाएर ड्युटी गर्ने प्रहरीहरूमाथि म सलाम गर्न चाहन्छु। तर जो जो घमण्ड देखाउनुहुन्छ, तपाईँ पनि कुनै पनि गरिब आमा गरिब बाबाको छोराले जागिर खाँदै हुनुहुन्छ। कुनै पनि धनी मान्छेले प्रहरीमा जागिर खाँदैन, तर जागिर खाएँ भन्दैमा वर्दीको दम्म देखाएर तपाईँले गर्नुपर्ने कामभन्दा बाहिर गएर, तपाईँको कर्तव्यभन्दा बाहिर गएर त्यस्तो व्यवहार देखाउन छोडिदिनुहोस्। र यदि फेरि पनि तपाईँले म च्यालेन्ज गर्न चाहन्छु, सक्नुहुन्छ भने घुसखोरीलाई, भ्रष्टाचारीलाई, दलाललाई कुटेर समाएर तपाईँ देखाउनुहोस्। यो मेरो ओपन च्यालेन्ज हो। र हुन त म राम्रो बोलाउँ, हँसाउँ, सबैसँग मिलेर जाउँ भनेर सोच्ने व्यक्ति हो, तर आजको जुन घटनाले गर्दाखेरि मलाई पनि अलिकति प्रेसर हाई भयो कि जस्तो भयो। केही कुराहरू मैले भने। तपाईँको सल्लाह सुझाव के छ, तपाईँले के भन्नुपर्छ, ती कुराहरू पनि राखिदिनु होला। ठ्याक्कै म मन्दिरको अगाडिपट्टि छु। अब आजको कन्टेन्टहरू यस्तै यस्तै रह्यो र धेरै कुराहरू, धेरै परिदृश्यहरू देखाउने प्रयास गर्ने थिएँ र सोचेको पनि थिएँ। आजको बिहानको जोस, जाँगर, उमङ्ग, यस्तो खुसी साथ म हिँडेको थिएँ, तर जुन नराम्रो घटनाले मन अलिकति चसक्क भइदियो, चसक्क दुखिदियो। मनै त हो, म त कसैको दुःख देख्न सक्दिनँ, कसैको दुःखमाथि म रमाएर हिँड्ने मान्छे पनि परिनँ। दुखी मान्छेहरू देखेँ भने, दुःख देखेँ भने मेरै हो कि जस्तो लाग्छ। र कसैले दादागिरी देखाउन खोज्यो, कसैले नभएको कुरा गर्न खोज्यो भने त्यसमा चाहिँ खबरदारी जहीँ पनि म गरि नै हाल्छु। र आजको भिडियो यस्तै यस्तै रह्यो। अब म फर्किन्छु। तपाईँलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला।